डाइरेक्टर सर त नि कोमामा जानुहुन्छ एकचोटि, अनि पानी छम्केर उठाउनुपर्छ।
यदि तपाईँले रोमान्स गर भन्नुहुन्छ भने नि फेरि माइला दाइसँग चाहिँ रोमान्स चल्दैन ल।
सो हजुरहरूलाई कस्तो लाग्छ उहाँ कमेन्टमा भनिदिनु होला। मलाई चाहिँ लास्टै गफाडी लाग्छ होइन।
चार्ज भनिदिइहाल्छु ल, 40,000 अस्ट्रेलियन डलर यदि तपाईँले तिर्न सक्नुहुन्छ सिलु पोखरेललाई भने।
के गर्नुहुन्छ हाम्रो सिलु दिदीले गर्नुहुन्छ, सल्युट छ हाम्रो सिलु दिदीलाई। पर्छ मान्छे भइसकेपछि यत्तिको कन्फिडेन्स भएन भने त काम छैन होइन। गफ दिनलाई पनि यो पनि एक। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ निक्जे ट्राभल्स भ्लगमा। अनि आज चाहिँ म त मेरो त हाँसै रोक्दैन हौ, गफ पनि कति दिन्छन् हौ मान्छेहरू, यस्तो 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 गफ दिन पनि कहाँबाट आउँछ हो, म त थाहै पाउँदिनँ। हामीलाई त यस्तो गफ दिन त आउँदैन हो, लास्टै पनि लास्टै मान्छेले अलिकति पत्याउने खालको गफ दिनुपर्छ नि। अब गफ दिनेमा मध्ये को पर्नुहुन्छ भने चाहिँ उयो हो हाम्रो होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो ब्लाइन्ड डेटको हाम्रो सिलु दिदी, राम्री दिदी। उहाँको तपाईँले माइलो दाईको मुभीमा फिल्म खेल्नको लागि म चाहिँ उहाँको डिमान्ड सुनेर म सक्ड भइसकेँ। अब 40,000 अस्ट्रेलियन डलर भनेको it's not a joke payment है। आमामामा। उहाँको डिमान्ड सुनेर होइन डाइरेक्टर साह पुरै के भन्नुहुन्छ नि, डाइरेक्टर सर त नि कोमामा जानुहुन्छ एकचोटि, अनि पानी छम्केर उठाउनुपर्छ। डाइरेक्टर साहब अलिक विचार गरौँ है, खेलाउने कि नखेलाउने हाम्रो सिलु दिदीलाई 40,000 अस्ट्रेलियन डलरमा। सो सिलु दिदीको डिमान्ड सुनेर चाहिँ म चाहिँ एकदमै मेरो चाहिँ दिमाग टाउको हल्लिएर यस्तो भइरहेछ होइन। म चाहिँ अब हजुरहरूले पनि सुन्नु होला उहाँकै मुखबाट माइलो दाईको मुभीको लागि पारिश्रमिक। हजुरहरू आफै जान्ने हुनुहुन्छ, कमेन्टमा भन्नु होला है त।
माइला दाई फिल्म बनाउँदै हुनुहुने रहेछ, आफू चाहिँ डनको रोलमा अनि सिलु पोखरेललाई चाहिँ हिरोनी बनाउनु पर्छ भनेर भन्नुभएको रहेछ। तपाईँलाई मेरो चार्ज भनिदिइहाल्छु ल, 40,000 अस्ट्रेलियन डलर यदि तपाईँले तिर्न सक्नुहुन्छ सिलु पोखरेललाई भने म तपाईँले बनाएको मुभी साइन गर्न रेडी छु। किन भन्नुहोस्, म भनेको वान टेक आर्टिस्ट हो, मलाई नि एक्टिङ गर्नलाई टाइम लाग्दैन, म अलरेडी एक्सपिरियन्स्ड हो है। अनि सुन्नुहोस्, ममा तपाईँले स्किल्सको कुरा नगर्नुहोस्, म मल्टी स्किल्ड मल्टिटास्किङ पर्सन हो है। यदि तपाईँले मलाई एक्सन लिएर आइज भन्नुहुन्छ भने नि म करातेको ब्ल्याक बेल्ट हो, मलाई एक्सनमा प्रब्लम छैन। र यदि तपाईँले मलाई ड्राइभिङ स्किल लिएर आ भन्नुहुन्छ भने नि, तपाईँले बाइक भन्नुहुन्छ भने म स्टन्ट गरिदिन्छु होइन। तपाईँले गाडी चला भन्नुहुन्छ भने म सानोतिनो गाडी मात्रै होइन, म लोरी पनि चलाइदिन्छु। यदि तपाईँले रोमान्स गर भन्नुहुन्छ भने नि फेरि माइला दाइसँग चाहिँ रोमान्स चल्दैन ल, मलाई हिरो चाहिँ कडा चाहिन्छ। तपाईँलाई लाग्यो होला 40,000 अस्ट्रेलियन डलर त धेरै ठुलो रकम हो भनेर होइन। अब म अस्ट्रेलियामा बस्ने मान्छे, हेर्नुहोस्, यहाँनिर चाहिँ टाइम भनेकै मनी हो होइन। फिल्म बनाउनलाई 3-4 महिना लाग्छ, डबिङ गर्नु पर्यो, डाँडा कुँडा जानु पर्ला, कहाँ जानु पर्ला, कन्ट्री चेन्ज गर्नु पर्ला होइन। म मेरो समय त्यत्तिकै कसैलाई दिन सक्दैन। तपाईँको अप्रोच मलाई एक्सेप्ट छ, तर 40,000 अस्ट्रेलियन डलर अनि सुन्नुहोस्, हिरो कडा लिएर आउनुहोस्, म खेल्न रेडी छु। Good luck.
So साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो हाम्रो सिलु दिदीको भनाइ टिप्पणीहरू। सो हजुरहरूलाई कस्तो लाग्छ उहाँ कमेन्टमा भनिदिनु होला। मलाई चाहिँ लास्टै गफाडी लाग्छ होइन। अलिकति हुन्छ नि मान्छे भइसकेपछि गफ दिनु पनि एउटा सीमा हुन्छ नि, तर त्यो त अति भयो कि गाइस, अब योभन्दा म धेरै भन्न यत्तिको कन्फिडेन्स चाहिँ हुनैपर्छ है मान्छे भइसकेपछि। यत्तिको कन्फिडेन्स भएन भने त काम छैन होइन। गफ दिनलाई पनि यो पनि एक प्रकारको साथीहरू के भन्छ नि स्किलै मानौँ न। यत्तिको कन्फिडेन्सका साथ त्यही पनि लाइभमा अनि त्यही पनि भिडियो पोस्ट गरेर मेन्सन गरेर भन्नु भनेको it's not a joke होइन। यो पनि मान्नै पर्छ एउटा, यो पनि स्किलै हो भन्नुपर्छ। यसलाई चाहिँ म मान्छु। के गर्नुहुन्छ हाम्रो सिलु दिदीले गर्नुहुन्छ, सल्युट छ हाम्रो सिलु दिदीलाई।
गफ दिन पनि एउटा कलै हो होइन साथीहरू? जो पाइले त धेरै गफ दिन सक्दैन, यस्तै मान्छेहरूले त दिन्छन्। So thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। यस्तै यस्तै भिडियोहरूको म हजुरहरूलाई अपडेट दिँदै गर्नेछु है त। Bye bye.